प्राविधिक शिक्षा हुन्छ जो सबैलाई आवश्यक पनि पर्दैन, दिन पनि सकिँदैन, त्योतिर पनि निजी क्षेत्रले चाहिँ लगानी गर्न पनि सक्छ ल राज्य र निजी क्षेत्र दुवै भएर गर्न पनि सक्छन्। यो ढङ्गले चाहिँ सुधार गर्नेतिर जान पर्छ, सकिन्छ भन्ने मेरो यहाँहरूलाई विशेष चाहिँ आग्रह छ। र सँगै मेरो अन्त्यमा यहाँ चाहिँ आग्रह चाहिँ फेरि के हो भने मुख्य कुरो भनेको फेरि पनि राजनीति नै हो, किनकि मूल सबै नीतिको माउ नीति राजनीति हो। जब मूल धमिलिन्छ, मूलमै धमिलो छ, ती नै भ्रष्टाचार छ, त्यही नै दोहोरो चरित्र छ, ती नै बेइमानी छ, ठगठाग छ भने तल अरूलाई उपदेश दिएर हुँदैन। हाम्रो राजनीति यति विकृत भइसकेको छ, यति डबल डिलिङ डबल स्ट्यान्डर्ड भइरहेको छ, त्यो कारणले गर्दा राजनीतिलाई नै माथि नसङ्ल्याएसम्म यो हुँदैन। त्यो दिशातिर गम्भीर विमर्श छ। हामी जस्ता मान्छेहरू पनि यो राजनीतिलाई कसरी यो फोहोर भएको राजनीतिलाई सङ्ल्याउने भन्ने प्रयत्नमा छौँ। मुख्य त्यहाँ सङ्लिसकेपछि बल्ल अरूलाई सम्झाउने कुरा आउँछ। जो आफै भ्रष्टाचारी छ, आफै बदमासी गरेको छ, आफैले चोरी चकारी गरेको छ, उस जसले राज्यको ढुकुटीमाथि चाहिँ मनपरी दोहन गरेको छ, त्यसले चाहिँ अरूलाई निजी क्षेत्र होस् या अरूलाई उपदेश दिने चाहिँ हैसियत चाहिँ राख्दैन। त्यसो भएको हुनाले राजनीतिलाई सुधार गरौँ र राजनीति सुधार भएपछि नीतिगत सुधार हुन्छ, ऐन कानुनमा सुधार हुन्छ, संविधानमा पनि आवश्यक पर्दा थप सुधार हुन्छ, अनि अरू कुराहरू चाहिँ हामी क्रमशः सुधार्दै जान सक्छौँ। त्यसैले यतापट्टि सबैको ध्यान पुगोस्।